निषेधित क्षेत्रको चाहिँ कहाँ गर भन्दा सिफल चौरमा गर, भल्कुमा गर, कोटेश्वरको पूर्व कुनाको जुन बालकुमारी जाने बाटोको चाहिँ पूर्व साइडमा गर भन्दा नि हुन्छ बाबा हुन्छ भन्दै सिफलमा आएको पनि देख्यौँ होइन। अब यो कस्तो आन्दोलन हो होइन, कस्तो रमाइलो आन्दोलन हुँदो रहेछ यो जनआन्दोलन भनेको संविधानको मर्म र भावना, यो संविधान स्वीकार्दिन भनेर आइरहेको अवस्थामा चाहिँ अनि त्यसका कारिन्दाले दिएको आदेश चाहिँ शिरोधार्य गरेर हिँड्नेहरूको आन्दोलन पनि देखियो होइन। यो अचम्म लाग्यो
के हो त साँच्चीकै दुर्गा प्रसाईको अभाव खड्किएको हो त राजावादी आन्दोलनमा उनका समर्थकले भने जस्तै?
होइन, निश्चय नै।
उनको थुनचेक सुरु हुँदैछ होइन, बयान सकिएको अवस्था छ नि दुर्गा प्रसाई लगायतको।
किनभने तपाईँले भने जस्तो एउटा कुरा के हो भने प्रधानमन्त्रीको अभिव्यक्तिसँगैका गाँस चराउँदा रैतीहरूले आन्दोलन गर्दैनन् क्या भन्ने उहाँको भनाइ छ। यसमा कता न कता दम छ कि भन्ने आधारहरू बन्दैछन्। किनभने तपाईँले आन्दोलन, मैले भने दुर्गा प्रसाईजीको जुन आन्दोलनको क्रममा कुरा गर्नुभयो भने चैत 15 गते, त्योभन्दा अगाडि राजाको पोखराबाट काठमाडौँ आगमनको क्रममा देखिएको जनलहर, त्यो जनलहरलाई एक दिन पनि नरोकिकन अगाडि बढाएको भए सायद केही हुन्थ्यो कि भन्नेहरू पनि छन्। गणतन्त्रवादीकै माथिल्लो तहका नेताहरूले मसँग केही नेताहरूले भन्नुभएको थियो, उहाँहरूले भन्नुभएको थियो ओहो त्यो त डरलाग्दो थियो है। नेपाल प्रहरीका एकजना अधिकारीको नाम मैले भन्न यहाँ भनिनँ, उहाँसँगको मेरो भेटमा उहाँले भन्नुभएको थियो साँच्चै त्यो भिड चाहिँ नारायणी बढायो भए त सोध्नु पर्थ्यो है। भनेपछि राज्य त आतङ्की थियो नि त्यो बेला। अब उहाँहरू त्यसलाई कसरी हुन्छ विसर्जनमा जानुभयो। चैत 15 गते राज्यले गर्यो अथवा दुर्गा प्रसाईको समूहले गरे, त्यो किसिमको गतिविधि भइसकेपछि तिनकुनेको घटना पछाडि जसरी प्रहरी नियन्त्रणमा आए, नियन्त्रणको क्रममा चाहिँ राप्रपाले अनेक बहानाबाजी गरेर आफ्ना नेताहरू छुटाए। तर आज दुर्गा प्रसाई लगायतका मान्छेहरू सड्ने स्थितिमा छन् नि के? अनि यही आधारमा चाहिँ अनि तिनलाई चाहिँ जिन्दाबाद भनिदिनु पर्ने। अनि उनले भने जस्तै यी ढ्वाङ्गीहरूबाट हुँदैन क्या, यिनीहरूबाट हुँदैन भनेर जुन कुरा
दुर्गा प्रसाई नै हो त राज संस्था पुनर्स्थापना गर्ने लिडर, जनकमान्डर त तोकिएका थिए, उनको कमान्डरमा मात्रै आन्दोलन अगाडि बढ्न सक्ने हो?
देखिँदैछ, मैले भन्ने कुरा होइन, देखिँदैछ।
उच्छृङ्खल र अराजक गतिविधि गर्छन् नि फेरि दुर्गा प्रसाई।
होइन होइन, अराजकता त कसले कस्तो किसिमका अराजकता गर्छन् त्यो कुरा छोडिदिनुहोस्। अब यस्तै आत्मसमर्पणबाजीबाट जनआन्दोलन हुन्छ भने तपाईँले आत्मसमर्पण गर्नेहरूबाट जनआन्दोलन देख्नुहुन्छ? यस्तो आन्दोलन देख्नु भएको छ कहीँ? जनआन्दोलन, वाह नाम त कति मिठो होइन। अब म त यसो सोध्दै थिएँ तेरो
होइन, हिन्दूवादी सङ्घ सङ्गठनको पनि साथ सहयोग थियो त, विश्व हिन्दू महासङ्घ लगायत, हिन्दू जागरण नेपाल लगायत।
ए विश्व हिन्दू महासङ्घको देखाएको थिएँ मैले, विश्व हिन्दू महासङ्घको जसले विश्व हिन्दू महासङ्घको कुनै धार्मिक संस्थाको साथ सहयोगी नलिएको संस्था, त्यो संस्थाले म चाहिँ कमान्ड गर्छु भनेर होइन त्यसलाई मानिदिनु पर्ने। म पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष, हामी लगायतका धेरै साथीहरूलाई हामीलाई औपचारिक खबर पनि भएन, छलफलमा बोलाइँदैन। अनि राजा र महारानीहरूको भेट भएर जमघट बनेको ठाउँमा ती महारानीहरूको, स्वघोषित महारानीहरूले दिएको आदेश हामीले मान्छौँ क्या?
भनेपछि यो हो त सागर सर?
तपाईँलाई के लाग्छ? मैले आज इतर प्रश्न गरेँ सञ्जीवजी,
होइन, स्वरूप परिवर्तन गर्ने भनेको छ नि। अब भूमिगतका कुरा चर्चामा छन् यतिखेर, राजावादीहरू भूमिगत हुने रे, अब सशस्त्र विद्रोह गर्न समेत पछि नपर्ने रे, छुट्टै भूमिगत फोर्स नै छ भनेर चर्चा चलाइरहेका छन्।
यो मलाई धेरै हाँस उठ्यो, नहसाउनुहोस् न, अलिकति गाह्रो हुन्छ। ए हो र, के फोस रहेछ? यो चाहिँ उहाँहरूका तर्क होला नि होइन, थाहा छैन मलाई होइन, त्यति सहज छैन। अब आन्दोलनमा आउँदा त यसो धुलो लाग्यो भने टकटकाएर आउनु उनीहरू होइन, अब कहाँ बस्ने होला, त्यहाँ पनि यसो कुर्सी गर्दै हुन्थ्यो भनेर मैले सिफलमा सुने, यसो कुर्सी सुर्सीको पनि व्यवस्था गर्नुपर्छ नि, कहाँ यो चौरमा यो धुलोमा हेर भन्नेहरूले, सुकिला मुकिलाहरूले होइन। अब उहाँहरूले अब जङ्गल यो बर्खा टाइम छ क्या, न यो कल्पना नगर्नुहोस्, धेरै पर कुरा
भनेपछि तपाईँले अघि 25 गतिको कुरा गर्नुभयो, फागुन 25को, फागुन 25कै भिड त त्यहाँ राजाको सहभागिता थियो नि, त्यसकारण त्यो भिड बढ्यो होला, त्यो सहजै अनुमान गर्न सकिन्छ। भनेपछि यतिखेर राजावादी आन्दोलन चल्ने हो भने राजा प्रत्यक्ष रूपमा अगाडि आउनुपर्छ होइन त? त्यही देखियो होइन त?
होइन। राजालाई खोपीमा राखेर अनि राजालाई घेराबन्दी र सिन्डिकेटमा ढालेर अनि आफ्नो दुनो सोझाउन आउनेहरूले राजालाई बाहिर आउनु दिँदैनन्। ढुक्क हुनुहोस् फेरि, यो पनि बुझ्नुहोस्, राजालाई घेराबन्दीमा पारेर राजाका सचिव
कसले घेराबन्दीमा पार्यो यतिखेर राजालाई? ठ्याक्कै बताउनु। कुन कुन सचिवको नाम लिनुहोस् त।
होइन, मैले नामै लिएर भने अब धेरै पात्रहरू हुनुहुन्छ होइन, त्यहाँ राजाका दरबारभित्र त अहिले नयाँ नयाँ सचिव पनि आएका छन्, के अरे को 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 सचिव पनि छिरिरहेछन् होइन। अब ती राजाले घेराबन्दी परेर ससुरालीबाट दानमा आएका सचिवदेखि होइन, यसो मुस्कुराएर फुसुक्क लाएर बडा महारानी बन्नसम्म जाने पात्रहरूदेखि होइन, झन्डा हालेर दौरा सुरुवाल टक्क सिलाएर अब राजालाई भेट्न पाइन्न, अब राजा मात्र आओस् न तिमीहरूका दिन आऊ, तिमीहरूको खैरत छैन भन्नेहरूदेखि होइन, अब यस्ता तत्त्वहरू यस्ता पात्रहरूले हाबी छन् है। अब त्यस कारणले गर्दाखेरि अब यो आन्दोलन तपाईँले भने जस्तै फागुन 25 देखि चैत 15 गतेसम्म र अहिले जेठ 15 गते पनि सुरुका दिनमा जुन उत्साह थियो, जुन उमङ्ग थियो, मलाई लाग्थ्यो रत्न पार्कमा कार्यक्रम गरेरै छोड्छन् होइन। भृकुटी मण्डपमा गणतन्त्रवादीहरूले तडकभडक गर्लान् भनेको त 2 बजेपछि कार्यक्रम गर्ने भने म त्यही दिन तपाईँहरूलाई यसो सम्झेँ क्या, ए भगवान् आत्मसमर्पण गरे के के आन्दोलन हुने, 2 बजे आइज,
पछि राजावादीहरूले अहिले केपी ओली नेतृत्वको यो सरकार समक्ष आत्मसमर्पण गरे होइन।
तपाईँलाई लाग्दैन उर्दी जारी भएको छैन, 2 बजे आइज, 2 बजे आउने।
दुर्गा प्रसाई हिरासतबाटै लेखिरहेका छन्, सबैजना आउनुहोस्, अब आन्दोलन गर्नुपर्छ भनिरहेका छन्, फेरि होइन हिरासतमै छन्, ज्यान मुद्दा लगायतका अनेक मुद्दाहरू छन्।
अब यस्तो छ, उहाँका भनाइ होलान्, भेट्न जाने मान्छेलाई भन्नुभयो होला, लेख्न पाइने सुविधा हुँदैन होइन, त्यो कसैलाई पनि त्यो सुविधा हुँदैन।
दुर्गा प्रसाईले आशंका गरेको विषय सत्य हो? रोटी सेक्ने मात्रै हुन् अहिले बाहिर देखिएका राजावादी राप्रपा लगायत राजाको नामले
रोटीदेखि के के पो सेके होइन, अब धेरै सेकिए होलान् होइन। अब मलाई त एकदम चिन्ता लागिरहेको छ क्या यसो
राजा आउलान् त सडकमा,
होइन, झापाबाट काठमाडौँ आइपुग्छ राजा
सडकमै आएर आन्दोलन अगाडि बढाउला नि त।
होइन, पक्कै राजा पनि
गगन थापाको पनि माग छ नि यतिखेर, तपाईँ आउनुपर्छ, सडकमा आउनुपर्छ, प्रश्न दिनुपर्छ, मैदानमा उत्रिनुपर्छ भनेर।
होइन, कमल थापा अलि ए गगन होला, अब त्यो कुरा मलाई राजनीतिक विषयवस्तुतिर गएर गगनजीले कुन कोणबाट भनिरहनु भएको छ होइन।
गगन थापा
अब सडकमा आउने भन्ने कुरा त राजा यदि सडकमा आउने भए झापा गएर पक्कै सपरिवार राज हुँदैन थियो होला होइन। त्यस कारणले गर्दाखेरि अब कोही चाहिँ नाति राजा बनाउँछु भनेर तम्सेका छन् क्यारे। यसो माहौल हेर्दा राजा बुढेसकालको यसो हड्डी तन्काउने हो भनेर पनि सोध्दैछन् रे पनि भनेर हल्ला छ बजारमा।
हृदयेन्द्र यतिखेर नेपालमा छन्, हेर्नुहोस् त
अब कतिले चाहिँ के भन्न थालेका छन् भन्दा यो पालि पनि निर्मल निवासको पैसा बालुवामा सुहा भनाइ छैन, सुन्नु भएको छैन, गऱ्यो होला, मलाई थाहा छैन।
कति पैसा खर्च गर्यो निर्मल निवासले, कति पैसा खर्च गर्यो भनेर बताउनुहोस्।
म
तर तपाईँ त सूचना राख्नुहुन्छ नि त, यस्तो
होइन, म चाहिँ यस्तो परेँ, मैले नेपालको हिन्दू अधिराज्य पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, सनातन हिन्दू राष्ट्र पुनर्स्थापना, वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना अथवा गणतान्त्रिक हिन्दू राष्ट्र अथवा सङ्घीय गणतान्त्रिक हिन्दू राष्ट्र नेपाल भन्ने जुन जे जे मुद्दा आउँछन् ती सबै यावत मुद्दाहरू मेरो पनि मुद्दा हो, म हिन्दू जोडिएर आउने शब्दहरू भनेर मात्र मैले त्यसमा जानकारी राख्छु होइन। अब तथापि यतिखेरको यो आन्दोलनले नेपालको हिन्दुत्वको आन्दोलनलाई धेरै पर धकेल्ने काम भएको छ। किनभने आस्था र विश्वास लिएर जुन मेचीदेखि महाकालीसम्मका बाआमादेखि हरेक उमेर र तह र तब्काका दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, निराश बोकेर फर्कँदै हुनुहुन्छ। धेरै साथीहरू फर्किसक्नु भएको छ, मलाई जानकारी छ धेरै साथीहरू फर्किसक्नु भएको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति प्रत्यक्ष रूपमा हामीले आह्वान गरेनौँ, गर्दैनौँ पनि भनेका थियौँ, हामीले गरेनौँ पनि। र उहाँहरू जसले आफ्नो आउन चाहने, स्वेच्छाले आउन चाहने साथीहरू पनि यहाँ दर्जनौँ जिल्लाका जिल्ला नेतृत्व तहका साथीहरू आउनु भएको थियो, उहाँहरू फर्किसक्नु भएको अवस्था छ। त्यसैले गर्दाखेरि आन्दोलन त मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको थिएँ, यो के भन्छ नि, यो कुन बेलाको के को
पार्टी एकता भयो,
होइन, अब के हुन्छ, अब राजनीतिक रूपमा भइरहन्छ। कमल थापा
कमल थापा, केशरबहादुर विष्ट सबै एक ठाउँमा आए नि, रायल लिँदैन जोडाइदियो नि त अहिलेको यो आन्दोलनले।
आउनु होला, आउनु होला उहाँहरू होइन। अब तपाईँ फेरि आन्दोलन भन्नुहुन्छ क्या, यो आन्दोलन हो, यो त केपी ओलीको निर्देशन पालन गरेका रैतीहरूको भेला हो के।
आन्दोलन त ओलीको डिजाइनमा भएको हो यो सबै काम।
तपाईँलाई लाग्दैन? तपाईँलाई किन लाग्यो? किन हेर्नुहोस् न, तपाईँ 15 गते 2 बजेपछि रत्नपार्क आउन पाइन्छ, उहाँहरू 2 बजे मान्नुभयो, उर्दी त जारी भएको हो नि त, के होइन? भोलिपल्ट उहाँहरू जानुभयो, यो निषेधित क्षेत्र छ भन्ने त उहाँहरूलाई थाहा छ त। कमल थापा जस्ता पात्रहरू हिजो गृहमन्त्री हुँदा निषेधित क्षेत्र बनाएको ठाउँ होइन, उहाँहरूले भनेको ठाउँमा जानुभयो, त्यहाँ पनि यतै ओरै बस्नुभयो
तर कमल थापाले लछार पछार गरेको दृश्य हेर्नु भएन।
होइन। त्यो चाहिँ अब यसलाई दुई कोणबाट हेर्न सकिन्छ। हेर्नु, शासक हुँदा जुन सम्मान र मान पाइन्छ, शासकबाट अलिकति बाहिर बस्दाखेरि त्यो चिज पाइँदैन। हेर्नुहोस्, शासकलाई गरिने व्यवहार र अर्को शासकलाई गरिने व्यवहार फरक हुन्छ। हिजोसम्म कमल थापालाई तिनी बुट बजारिएर सलाम खाइन्थ्यो होला होइन, अहिले उचाल्ने र पछार्ने भएर जुन किसिमको लछार पछार गरियो त्यो चाहिँ निन्दनीय हो होइन, नेति हो। फेरि त्यहाँ कतिले लेख्या, कति साथीहरूले लेख्नु भएको रहेछ क्या, हामीलाई पनि हिजो पछारेका थिए नि भनेर होइन। तिनै कमल थापाको आदेशमा
भनेपछि ओलीको डिजाइनमा भएको यो तेस्रो जनआन्दोलन नाम दिएको छ, त्यो प्रधानमन्त्रीको डिजाइनमा भएको हो भनेर तपाईँ ढुक्क हुनुहुन्छ।
यो प्रधानमन्त्रीको संरक्षण छ कि भन्ने भान बन्दैछ, मैले आधार दिएर भन्दैछु।
तर प्रधानमन्त्री किन राजावादी आन्दोलन उकास्न चाहन्छन् अथवा अगाडि देखाउन चाहन्छन् त?
यस्तो हुन्छ हेर्नुहोस्, राजनीतिमा धेरै कुरा हुँदो रहेछन्। यही आन्दोलन चलिरहँदा राज्यसभाका सभापति रवि लामिछानेलाई जेल सरुवा गरिएन,
अहिले ल्याइयो नि, दिल्ली बजार ल्याइँदैछ।
जेल सरुवा गरिने निर्णयमा आइपुग्यो नि सरकार।
हो हो,
सोध्नु भएको थियो तपाईँले कहिले रवि लामिछाने होइन?
त्यसमा पनि लेनदेनको आशंका गरेका छन्।
यहाँ धेरै कुन छ, रेशम चौधरीलाई यहीँ जेलबाट समन्वय भएको हो नि त, होइन र?
हो हो,
जेलबाटै जेलमा बस्दा बस्दै रेशम चौधरीजीलाई शपथ खुवाउनको लागि प्रहरीले दल बलसहित संसदमा लगेर शपथ खुवाएको होइन, तपाईँ हाम्रै आँखाले देखे हो नि, त्यो परको कुरो त होइन नि, होइन?
ओ
त्यस कारणले यस्ता पात्रहरू हुन्छन्। अब रासोमा पनि राजनीतिमा एउटा चलखेल बन्न सक्छ, होइन? अब के छ भन्दा त्यहाँनिर कतिखेर
रवि छुट्न सक्छन्। अब रविको कुरा निकालिहाल्नुभयो, उनलाई काठमाडौँ सार्नु रूपन्देहीबाट भन्ने यो विषय चाहिँ छुट्ने सङ्केत हो
होइन, अब एउटा कुरा चाहिँ ढुक्क हुनुहोस्, होइन, ढुक्क हुने अवस्था पनि छ,
अथवा विद्या भण्डारीको चीन भ्रमण सकिसकेपछि यहाँ सरकार फेरबदल, वाम एकताको कुरा फेरि एकपटक उठिरहँदाखेरि चाहिँ त्यसै अन्तर्गतको एउटा स्टेप हुनसक्छ यो?
होइन? धेरै किसिमका हेर्नुहोस्, तपाईँले देख्नु भएको छ हामी कहाँ चाहे प्रजातन्त्र, चाहे लोकतन्त्र, चाहे गणतन्त्रमा आइपुग्दा सरकारको प्रधानमन्त्री बसेको ठाउँमा प्रमुख प्रतिपक्षी दलको नेता जाँदाखेरि समान हैसियत राखिने चलन थिएन क्या। प्रधानमन्त्री कुर्सीमा पुरा विराजमान कुर्सीमा बस्नुहुन्थ्यो, यतापट्टि सोफातिर बस्ने चलन थियो, होइन? अस्ति तिनजना सँगै बस्नुभएको देख्नुभयो नि तपाईँले। राजनीतिक अर्थले ठुलो अर्थ राख्छ। अब हुन त हाम्रा कूटनैतिक मर्यादा कति हुन्छन् त्यो त बुझिँदैन, तथापि समस्या के हो, अबको राजनीतिक जड परिस्थिति के हो भने कुनै पनि बेला राजनीतिमा जोड घटाउ सुरु हुनसक्छ है भन्ने भान हो। यो अवस्था बन्दैछ। यो बन्ने क्रमको सुरुवाती चरणहरू राजसभाका सभापतिको काठमाडौँ आगमन, राप्रपाको नाटकीय आन्दोलन, होइन?
नाटकीय हो।
तपाईँ बन्द फिर्ता बन्दको कुरा गर्ने बित्तिकै एउटै घटकभित्रले म छैन सुन्नु भएको छ अहिलेसम्म? कहीँ सुन्नु भएको छ त्यस्तो? कि घटक छोडेको भनेर घोषणा गर्न सक्नुपर्छ, नत्र घटकको संयोजकले गरेको आदेश कि संयोजक गलत हो भनेर निष्कासन गर्न सक्नुपर्छ, होइन भने घटकले गरेको आदेश मान्नुपर्छ कि पर्दैन? त्यसको संयुक्त उसको जनआन्दोलन समितिको चाहिँ आह्वानमा हुने आन्दोलन, अनि एउटा घटक छ भन्छ म त थाहा छैन, म त गर्दिनँ, त्यस्तो भन्न पाइन्छ? त्यो निर्णय गर्ने हक छ
पछि यहाँनिर अब तपाईँले भन्नुभयो राजनीतिक जटिलताको कुरा, जकडिएको कुरा निकाल्नुभयो, के हुन्छ त अब, कसरी अगाडि बढ्ला नेपालको राजनीति?
हो होइन? अब यस्तो छ हेर्नुहोस्, अब अहिलेको परिस्थिति निर्माणको क्रममा हेर्ने हो भने नेपालमा यतिखेर केपी शर्मा ओलीको यसो दाउ हेर्दा ऊ प्रमुख एउटा नेपालको पहिलो पार्टी बन्ने दाउमा छन्। त्यसैको तयारी स्वरूप यतिखेर माधव कुमार नेपालसँग चाहेको भन्दा त नजिकको सम्बन्ध देखिँदैछ है। अब त्यो सम्बन्धको कारणले गर्दा भर्खरै गृहमन्त्री रमेश लेखकजीको राजीनामा प्रसङ्गमा समाजवादी एक कदम पछाडि हटेर हामीले उनको कुरा सुन्नुपर्छ, हामी राजीनामा अहिले तत्काल जान सक्दैनौँ भन्नुको अर्थ भोलि समाजवादी र एमालेको एकताको नजिक छन् है भन्ने सङ्केत पनि हुनसक्छ। र जुन दिन समाजवादी नेकपा एमालेसँग विलय हुन्छ त्यो दिन नेकपा एमाले नेपालको पहिलो पार्टी हुन्छ।
पहिलोपट्टि भन्छ विद्या भण्डारीको यो भ्रमणले त्यो उपलब्धि निकाल्ला?
सुन्नुहोस्, त्यो मात्रै होइन, यहाँ धेरै कुरा हुन्छन्। र सामान्य प्रधानमन्त्री केपी शर्मा ओली भनेका व्यक्ति यस्ता हुन् जसले आफूले भनेका कुरा कुनै पनि समयमा पुरा गर्ने उनको टार्गेट हुन्छ, लक्ष्य भएको देखिएको छ। नेपालको राजनीतिमा यस्ता पात्र हुन् जसले उनको नजरमा गिर्यो त्यो सिद्धियो, कुनै न कुनै बेला बदला लिएरै छोड्ने, होइन भने कुनै न कुनै बेला त्यसको तर्जुमा गरेर नीतिगत राजनीति गर्ने उनको एउटा शैली छ। त्यही शैलीको क्रममा मैले यतिखेर के पस्किएँ भन्दा यहाँ मैले के देखिरहेको छु अबको अवस्था भन्दा भोलि उनले मध्यावधि निर्वाचन त उनी फेल भएका हुन्, कतै उनी यही प्रमुख नेपालको पहिलो दल भइसकेपछि उनी मध्यावधिको बाटोसम्म हुन सक्छन् है। यो खतरनाक बाटो हुनसक्छ, किनभने राजाको भूत देखाइ भयो भनेर एक किसिमको आरोप लाउन पाइयो होइन। यतिखेर राजाका कुरा ल्याएपछि केही दलहरू बिच्किने भए, यो बेलामा दलहरूको एकता हुने सम्भावना टुट्दै जान्छ। यही बेला फाइदा उठाएर राजनीति कुन बेलामा कतिखेर कस्तो परिस्थितिमा हान्नुपर्छ भनेर दाउ खोजिरहेको पनि हुनसक्छ। प्रमुख दलको हिसाबले संविधानको अर्को धारा प्रयोग गर्ने कुनै खेल पनि हुनसक्छ। हेर्नु, सबै बाटाहरू छन् क्या, सबै बाटाहरू छन्। अब भएन भने के बिग्रियो र?
यसै भन्न सक्ने अवस्था छ
भएन भने राजसभा छँदैछ, भएन भने राजसभा छँदैछ होइन।
सरकार बनाउनको लागि हो।
त्यो परिस्थिति पनि निर्माण हुनसक्छ। त्यो स्थितिको लागि पनि अब ट्याग बाहिर जान सक्छ। अर्को कुरा, राजेन्द्र लिङ्गदेनजीको पछिल्लोचोटिको एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ, उहाँले भन्नुभएको थियो अब एमालेसँग सधैँको लागि तपाईँहरूको एकता टुट्छ, तपाईँहरूको राजनीति अब कहिले त्यो सम्बन्ध हुँदैन भन्दा यो विषय अहिले मैले जवाफ दिन्न, जवाफ त त्यहाँ छ नि, विषय गौण छ नि होइन। त्यस कारणले गर्दाखेरि अब कमल थापाको त कुरै छोड्नु, सूर्य चुनाव चिन्ह लिएर लडेको मान्छे हिजो पनि एमाले, आज पनि एमाले, भोलि पनि एमाले होला क्या, कुन चाहिँ अनौठो मान्नुहुन्छ? त्यसैले तपाईँ सबैतिरबाट हेर्नुभयो भने यो आन्दोलन यसो हेरे जनआन्दोलन होइन, बल्खुमा गर भने हुन्छ होइन, कोटेश्वरमा गर हुन्छ, सिफलमा गर हुन्छ, हुन्छ बा, हामी त त्यहीँ पनि गर्छौँ।
पिएसओ पनि खोस्यो नि होइन संसदहरूको त,
पनि विशेष गरी राप्रपाका संसदीय दलका सचेतक ज्ञानेन्द्र बहादुर साई, ज्ञानबहादुर साईजी होइन, अर्का पात्र पूर्व पूर्व प्रहरी महानिरीक्षक ध्रुवबहादुर प्रधान होइन, उहाँको त दियो क्यारे, अहिले दिइ पनि सक्यो क्यारे, पूर्व प्रहरी महानिरीक्षकको हैसियतमा दिने भने।
ज्ञानबहादुर शाही, ध्रुवबहादुर प्रधान, दीपक सिंह, होइन, आन्दोलन सकेपछि हामी दिन्छौँ भनेर गृहमन्त्रीले भन्नुभयो।
अनि त्यो पनि भयो। अर्को चाहिँ दीपक बहादुर सिंह जो संसदीय समितिका एउटा समितिका सभापति पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ खोसियो क्यारे। अर्को त राजेन्द्र लिङ्गदेनले चाहिँ लिनै भएको छैन क्यारे होइन। अब कमलजीको त अहिले पनि लिएरै हिँडेको देखाएको छु मैले होइन, अस्ति पनि देखियो बचाउँदै हुनुहुन्थ्यो होइन, उहाँको पिएसओले बचाउँदै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब गार्ड पनि लिने, अब त्यो त उहाँहरूको कुरा होला होइन, अब असुरक्षा महसुस भयो होला होइन, अथवा साम दाम दण्डबाट टक्क लाएर बिहान उठ्दै एक सलाम खाने बानी पनि परेको हुन्छ, आत्तिनु पनि भयो होला। त्यसैले गर्दा यस्ता रोगहरू आइरहन्छन् गइरहन्छन्, यस्ता भइ नै रहन्छ।
राजावादी आन्दोलन सकियो, अब मुलुकको बाटो भनेको चाहिँ ओलीको डिजाइन अन्तर्गत हो भने चाहिँ मध्यावधि निर्वाचनमा देश गयो होइन त?
तपाईँ ढिलो चाँडो मध्यावधि मुलुकले भोग्नै पर्छ, हेर्नुहोस् है, देख्नु भएको छ तपाईँले, ढिलो चाँडो मध्यावधि भोग्नै पर्छ।
84 आउँदैन।
किन अवस्था त्यही माहौल निर्माण हुँदै गइरहेको छ,
यो सरकार भत्कियो भने मध्यावधि।
त्यस्तै देखिन्छ। किनभने पहिलो दल हुने बित्तिकै अवस्था के त होइन, यतिखेर प्रचण्ड र केपी शर्मा ओलीजीको घाँटी होइन लगाइरहेछ, त्यो जुम्लिया जन्मिया थियो नि त्यो इन्डोनेसियाको, त्योभन्दा खतरा भएको छ उहाँहरूको होइन। हरेक कोणहरू भाषा उस्तै उस्तै आउँछ, उस्तै उस्तै गाली आउँछ, उस्तै उस्तै टुक्का आउन थाल्यो। अब त ओलीबाले धरो पढाउनु भएछ क्यारे, अब त हुँदा हुँदा प्रचण्ड टुक्का हान्ने होइन। त्यसैले यस्ता चोजो र मोजो मिलिरहेको बेला मध्यावधि निर्वाचनको माहौल पनि बन्न सक्ने स्थिति बनिरहेको छ। रवि लामिछानेको काठमाडौँ आगमन होइन, अब राजनीति भेटघाट तीव्रता बढ्छ देखिन्छ नै, किनभने तीव्रता हुन्छ राजनीतिमा। फेरि एउटा भनाइ पनि छ हेर्नुहोस्, राजनीतिमा कोही सधैँका लागि दुश्मन हुँदैनन्, कोही सधैँका लागि मित्र पनि हुँदैनन् होइन। हिजोसम्म टाउकोका मूल्य टोक्ने आज परम मित्र भए, आज हिजोका परम मित्रहरू आज परम शत्रु भए होइन। हिजोसम्म प्यारो एउटा ठिटुवा थियो भन्ने रवि लामिछानेलाई थन्काइदिनु भयो बाघै कालमा होइन। अब बाघै कालमा माया गरेर काठमाडौँ भित्राउँदै हुनुहुन्छ। हेरौँ अब एउटा राजनीतिक रूपमा समस्या, एउटा राजनीतिक
यो बिचमा बालेन शाह काठमाडौँ महानगरपालिका बिच नि तनाव बढ्दै गयो नि। राजु पाण्डेलाई यतिखेर जिम्मेवारीबाट हटाइएको छ होइन, निलम्बन गरिएको छ।
मैले देखेँ एसएसपी राजुनाथ पाण्डेकोलाई चाहिँ कार्यकारी चाहिँ जुन प्रमुख हुनुहुन्छ उहाँले, प्रशासकीय प्रमुखले चाहिँ उहाँलाई निलम्बन गरेको होइन। अब यो कहीँ नभएको जात्रा हाँडी गाउँमा होइन, सायद उहाँहरूकै महानगरपालिकाको वडा नम्बर 5 मा पर्छ होइन।
त्यही त प्रधानमन्त्री ओलीको काठमाडौँ महानगर राजनीति चाहिँ के हो?
म आउँदैछु। अब एउटा कुरा के भने प्रधानमन्त्री र मेयरको बिचको युद्ध क्या होइन। अब यहाँनिर 700 भन्दा बढी पालिका सरकारहरू भएको मुलुकमा होइन, अब एउटा सरकारको प्रमुखसँग युद्ध चाहिँ कसको भन्दा प्रधानमन्त्री, अनि सबैका बाको झगडा चाहिँ बालेन्द्र शाहसँग
यो झगडा उत्कर्षमा पुगिरहँदा यसले पनि सङ्केत गर्छ मध्यावधि चाहन्छन् केपी शर्मा ओली भनेर।
होइन। अब मेयरको कारणले काठमाडौँको मतदाताकै भरमा त निर्वाचनमा जाने हो भने प्रयास त पक्कै हो बाले नगर्लान् होइन। अब लाग्दैन।
यसको तयारी मान्न सकिन्छ।
अब राजुनाथ पाण्डेको जुन किसिमको 6 महिनाका लागि भनेर निलम्बन गर्ने अधिकार सम्भवतः नेपालको कुनै पनि कानुनले, कुनै पनि संविधानले मान्दैन। यति दिनको लागि भनेर तोक्ने अधिकार चाहिँ छैन होइन। यहाँनिर पनि हावा खुस्किएको छ। अब एउटा सुरक्षाको प्रमुखले आदेश पालना गर्दा कारबाहीमा परिन्छ भने उदाहरण सुरु भएको छ। पक्कै अब जवाफ त आज भोलिमै आउला होइन। अब त धरानतिरका हर्कजीको मुख चिलाइरह होला, अब सायद आउला एकाध दिनमा त्यसको जवाफ होला। त्यस कारणले गर्दाखेरि समस्या हो हेर्नुहोस् है। अब या त अचम्मको कुरो के आयो भने बालेन्द्र शाहलाई महानगरपालिकाको पालिका उसको कार्यपालिकाको बैठक बोलाऊ भनेर हस्ताक्षर बुझाएर लगभग बालेन शाह बाहेकका सबैले दस्तखत गरेर बुझाए, तर उनले बोलाएनन्। अब अदालत जाने रे, कहाँ लेखिएको छ कि स्थानीय स्वायत्त शासन ऐनमा यतिजनाले बोलाएपछि बैठक बोलाउनुपर्छ, बोलाएन भने के हुन्छ? बोलाएनन् भने के हुन्छ क्या? दललाई कमिसन बुझाउने त यी राजनीतिक दलबाट उठेर आएकाले होला नि त, बोलाएनन् भने के हुन्छ क्या? त्यस कारणले यस्ता आइरहन्छन् गइरहन्छन् भइरहन्छन्। त्यस कारणले गर्दा बालेन्द्र शाहसँग जोरी खोजेर प्रधानमन्त्रीले स्तर घटाउँदै हुनुहुन्छ अथवा युवासँग जोरी खोज्दै हुनुहुन्छ, त्यो त चुनावले देखाउला होइन।
हस्, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठान गर्ने मौका दिनुभयो होइन। विशेष गरी झोला बोकेर बाटोमा हिँड्दा गर्व गर्न पाइने दिन आयो होइन। कम्तीमा प्रधानमन्त्रीले झोले भनिदिएको झोला त मसँग छ, आज मैले झोला नबोकेर आउँदा के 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 नबोके जस्तो लाग्न लाग्यो क्या। पहिले पहिले यसो झोला बोकेर आउँदा यो म र गाउँतिरबाट झर्या रहेछ कि, अथवा हिजोको वाइसेल पो परेछ कि, अथवा हिजोको माओवादी यो कथित जनयुद्धको एउटा हतियार पो हो कि भन्ने बुझ्थे होला नै। आज त झोला बोक्दा ओलीबाको पक्कै यो चाहिँ नजिकै छोरो रहेछ भनेर बुझ्ने पनि दिन बनाइदिनु भयो होइन। त्यसैले प्रधानमन्त्रीको यो सुझबुझको लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु होइन। विशेष गरी अर्को कुरा चाहिँ अहिलेको जुन चाहिँ संयुक्त जनआन्दोलन समिति नाम दिएर राजासहितको हिन्दू अधिराज्यको नाममा भइरहेको जुन आन्दोलन थियो त्यो आन्दोलनलाई तुक्न बेतुकका हिसाबले टुङ्गाउने जुन दुस्साहस रचियो, नेपाललाई हिन्दू राष्ट्र बनाउने महान अभियानलाई धक्का लाउने जुन कुचेष्टा गरियो, यसैले यो क्रमहरूले भोलिका दिनमा यो कुरा सच्याएर आउन्, होइन भने आज जहाँ बसेका छन् त्यहाँबाट पनि धेरै दिन पर नजाला, गाह्रो होला, सोचिएला। र जसले आफूलाई दुनो सोझाएर जसले जनतालाई मूर्ख बनाएर मेचीदेखि महाकालीसम्म जम्मा गर्नुभयो उहाँहरूलाई पनि सद्बुद्धि आओस्। भगवान् श्री पशुपतिनाथले यिनीहरूलाई सद्बुद्धि दिउन्, यिनीहरूले जुन किसिमको सोच बनाएर आएका छन् त्यसबाट मुक्ति मिलोस्, यसै कामना गर्छु। समय दिनु यहाँलाई पनि धन्यवाद।